बलियो पिल्लर निर्माण गर्नको लागि ध्यान दिनै पर्ने यी 10 कुराहरू। तपाईले घर बनाउनु भन्दा पहिला प्लानिङ गरेर अब घर निर्माण भइसकेपछि त्यो ह्यान्डओभरसम्म चाहिँ के के कामहरू हुन्छ, यी सम्पूर्ण कामलाई समेटेर हामीले एउटा नयाँ घर निर्माण सिरिज ल्याएको छौँ, जसमध्ये तपाईँ आज हेर्दै हुनुहुन्छ एपिसोड 24। तपाईले अब पिल्लरको ढलान गर्नुभन्दा पहिला त्यहाँ अब राम्रोसँग डन्डी गाँसिसकेपछि र अब त्यसमा फर्माको काम पनि गरिसकेपछि यी कुराहरू चाहिँ राम्रोसँग आफैले चेक गर्नुपर्छ। सबैभन्दा पहिला चाहिँ अब त्यहाँ कभर, उचित कभर दिएको छ वा छैन। हाम्रो साइड साइडमा चाहिँ त्यो रडहरू फर्मामा टच भएको हुनु हुँदैन, त्यहाँ चाहिँ कम्तीमा पनि 40 mm कभर हुनुपर्छ। यसको लागि चाहिँ त्यहाँ कभर ब्लक प्रयोग गरिएको हुनुपर्छ, जसले गर्दा चाहिँ अब ढलान गरिसकेपछि पिल्लरको बाहिरै डन्डी देखिने समस्या हुँदैन। र अब दोस्रो कुरा भनेको चाहिँ त्यो पिल्लरमा प्रयोग गरिएको डन्डीको सङ्ख्या चाहिँ उचित मात्रामा छ वा छैन। त्यसै गरी अब ड्रोइङमा उल्लेख गरिए अनुसार कति एमएमको चाहिँ त्यहाँ प्रयोग गर्ने भनेर लेखिएको छ, त्यो अनुसारको छ वा छैन भनेर चेक गर्नुपर्ने हुन्छ। र त्यसका साथसाथै त्यहाँ चाहिँ अब ल्याप लेन्थहरू सफिसियन्ट छ वा छैन र अब ल्याप पनि प्रपरली गरिएको छ वा छैन, ल्यापिङ जोनमै गरिएको छ वा छैन, फ्लोरको नजिकै छ अथवा छतको नजिकै परेको छ वा छैन, यस्तो कुरा चाहिँ तपाईँले ध्यान दिनुभयो भने पछि चाहिँ तपाईँको पिल्लर बलियो हुन्छ र भूकम्पको समयमा पनि सजिलै पिल्लर नै भाँचिएर त्यो बिल्डिङ नै कोल्याप्स हुने त्यस्तो जोखिम हुँदैन। र त्यसै गरी अब पिल्लरको ढलान गर्नुभन्दा पहिला त्यहाँ जुन हामीले फर्मा लगाउँछौँ त्यसमा चाहिँ राम्रोसँग सटरिङ ओइल लगायौँ भने चाहिँ पछि अब त्यो फर्मा निकाल्न पनि सजिलो हुन्छ र अब त्यो फर्मामा कङ्क्रिट अथवा त्यो ढलान गरेको चाहिँ नटाँसिने हुँदा स्मुथ फिनिसिङ पनि देखिन्छ, राम्रो फिनिसिङ आउँछ। र त्यसै गरी अब फर्मालाई त्यहाँ राख्दा चाहिँ राम्रोसँग त्यहाँ टाई गर्नुपर्ने हुन्छ, जसले गर्दा चाहिँ त्यो अब पछि त्यहाँ भाइब्रेसन दिँदा अथवा ढलान गर्दा चाहिँ फर्मा फुस्किने जोखिम हुँदैन। र अब यो प्रपरली अलाइन गर्नको लागि चाहिँ सुरुमा एउटा सानो कलम स्टार्टर, सानो कलम ढलान गरेर चाहिँ त्यसमै फर्मा लगाउन पनि सकिन्छ। र अब त्यसपछि लगाएको फर्मा र जुन त्यो डन्डीहरूको अलाइनमेन्ट चाहिँ सिधा छ वा छैन भनेर भर्टिकालिटी टेस्ट गर्नुपर्ने हुन्छ। यसको लागि चाहिँ हामीले लेजरको प्रयोग गर्न पनि सक्छौँ अथवा चाहिँ प्लम लाइन चेक गर्नको लागि हामीले विभिन्न घन्टीहरूले पनि त्यो चेक गर्न सक्छौँ। र अब कुरा गरौँ त्यो ढलान गर्दाखेरि प्रयोग गरिने जुन मसला हुन्छ त्यसको रेसियो। धेरैजसो ढलानको काममा चाहिँ 1:1.5:3 को भागमा सिमेन्ट, बालुवा र गिट्टी प्रयोग हुने गरी मसला तयार पारेर त्यसैले ढलान गरिन्छ। तर अब कतिपय अवस्थामा अथवा ठुलो कमर्सियल बिल्डिङहरूमा M25 त्यहाँ उल्लेख गरिएको हुनसक्छ, त्यसको लागि चाहिँ हामीले 1:1:2 रेसियोको मसला प्रयोग गर्नुपर्छ। र अब कतिपय साइटहरूमा चाहिँ त्यहाँ अब कन्ट्र्याक्टरहरूले अथवा त्यहाँ काम गर्ने कामदारहरूले चाहिँ 1:2:3 को मसला प्रयोग गरिएको हुन्छ M20 भनेर। यो चाहिँ M20 हुँदैन, यो चाहिँ M15 र M20 को बिचको स्ट्रेन्थमा पर्छ। त्यसैले तपाईँको घरलाई M20 ग्रेडको जुन त्यहाँ स्ट्रेन्थ चाहिन्छ त्यो स्ट्रेन्थ चाहिँ हुँदैन। त्यसैले यदि अब त्यहाँ 1:2:3 को रेसियोमा ढलान हुँदैछ भने त्यसलाई तपाईँले रोक्नुपर्छ। र अब त्यसै गरी पिल्लरको ढलान गर्दा चाहिँ त्यहाँ राम्रोसँग भाइब्रेसन दिनुपर्ने हुन्छ, कम्प्याक्सन गर्नुपर्ने हुन्छ, नत्र पछि चाहिँ त्यहाँ विभिन्न समस्याहरू हनीकम देखिने, त्यसको गुणस्तर राम्रो नहुने यस्तो समस्या देखिन सक्छ। त्यसैले त्यहाँ चाहिँ कम्तीमा 5 सेकेन्डदेखि बढीमा अब 20 सेकेन्डभन्दा बढी नहुने गरी चाहिँ एक ठाउँमा करिब 30 सेन्टिमिटरको लेयर वाइज चाहिँ त्यहाँ भाइब्रेसन दिँदै जानुपर्ने हुन्छ। र अब यो भाइब्रेसन दिँदा चाहिँ बढी समयसम्म हामीले त्यहाँ भाइब्रेसन दिइराख्यौँ भने चाहिँ त्यहाँ अब पानी माथि निस्किने, ब्लिडिङ हुने अथवा चाहिँ गिट्टी एकतिर हुने, सिमेन्ट एकतिर भएर सेग्रिगेसन हुने यस्तो समस्या पनि देखिन्छ। र त्यसै गरी अब त्यसलाई कम्प्याक्ट अथवा भाइब्रेसन दिँदा ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ सकेसम्म तपाईँले डन्डीमा अथवा चाहिँ फर्मामा छुवाउनु चाहिँ हुँदैन। यसो गर्दा चाहिँ त्यो केही गरी फर्मा फुस्किन सक्छ अथवा त्यहाँबाट लिकेज पनि हुन सक्छ। र त्यसै गरी ढलान गर्दा ध्यान दिनुपर्ने अर्को कुरा भनेको चाहिँ जुन त्यो कङ्क्रिट खन्याउने हाइट हुन्छ त्यो चाहिँ हामीले 1.5 मिटरभन्दा बढी चाहिँ राख्नु हुँदैन। यसो गर्दा चाहिँ त्यहाँ सेग्रिगेसनको समस्या देखिन्छ, जसले गर्दा चाहिँ गिट्टीहरू एकतिर हुने र सिमेन्ट बालुवा अर्कोतिर हुने, पछि अब त्यहाँ हनीकम्बिङको समस्या देखिने यस्तो हुन सक्छ। र अब योबाट बच्नको लागि सजिलो उपाय भनेको चाहिँ सुरुमा चाहिँ हाफ कलम कास्ट गर्ने र पछि बाँकी रहेको माथि हाफ कलम चाहिँ पछि कास्ट गर्ने। यसो गर्दा चाहिँ हाम्रो अब 1.5 मिटरभन्दा बढी हाइट चाहिँ एक्सिड गर्दैन। र अब यो ढलानको काम सकिसकेपछि फर्मा कहिले खोल्ने त? हामीले कम्तीमा पनि 16 घन्टासम्म चाहिँ जुन यो पिल्लरमा लगाएको फर्मा हुन्छ त्यसलाई चाहिँ खोल्नु मिल्दैन। 16 देखि 24 घन्टा चाहिँ छिटोमा र 48 घन्टासम्ममा चाहिँ हामीले खोल्नु उपयुक्त मानिन्छ। र यसरी अब सबै गुणस्तरीय मेटेरियलहरू प्रयोग गरेर र राम्रोसँग ढलान गरिसकेपछि पनि कम्तीमा पनि 7 दिन जति चाहिँ त्यो राम्रोसँग क्युरिङ गर्नुपर्ने हुन्छ। पिल्लरको केसमा चाहिँ हामीले धेरैजसो यहाँ देखाइए जसरी यसरी जुटको बोरा अथवा गनी ब्यागले कभर गरेर चाहिँ त्यसलाई राम्रोसँग मोइस्ट राखिराख्न सक्छौँ। र यो थियो हाम्रो नयाँ घर निर्माण सिरिजको एपिसोड 24। यसपछि चाहिँ तपाईँले अब फ्लोरिङको बेस कसरी तयार पारिन्छ र यो तयार पार्दा के के कुरा ध्यान दिनुपर्छ यस्तो विभिन्न विषयमा जानकारी लिन सक्नुहुनेछ। त्यसैले तपाईँलाई यो सम्बन्धी केही प्रश्न छ भने राख्न सक्नुहुन्छ, त्यसको पनि हामीले उत्तर ल्याउनेछौँ अथवा तपाईँले कमेन्टमा फ्लोरिङ लेख्न सक्नुहुन्छ।